एकपल्ट उताबाट खिचौँ न तपाईँलाई।
हस्।
हस् साथीहरू, म चाहिँ आज आलु खानु सुरु गरेँ। यहाँ चाहिँ हाम्रो आलु यति हो जम्मा। मैले यति जस्तोहरू खाइसकेको कोट्याएर। यो चाहिँ खानु कतिको फलेको छ हेरौँ। आलु त छैन कि क्या हौ कोट्याएर। ए रहेछ त। हाम्रो पो आलु राम्रो रहेछ हौ। डालो अलिकति दिइदिनु त, कहीँ कता कुचो पनि नभएको, दुलो बिनाको छ हाम्रो चाहिँ। ठिकै रहेछ यतिको, तर हाम्रो अलिक मसिनो फलेको यसपालि आलु। होस्, तर ठुल्ठुलो कुहिजान्छ। म त साँच्चै होला ठुलो भन्दा त मसिनो मनपर्छ हौ आलु खानु, तरकारी खानु त कुहिँदैन। यो घाँटी दुखेपछि सास बढ्दो रहेछ क्या, कस्तो टुङ्गिनु खोज्छ मेरो त। उभिएर बस्छु। गर्दा गर्दै आलुको मुख यस्तो छ, आलु नै छैन त हौ। त्यता चाहिँ छ कि अलिअलि रहेछ हुन्छ। ए म त मलले राम्रो भएको होला है, मलले झन् राम्रो भएको होला। फुलेको कस्तो राम्रो छ क्या।
यसलाई त बोरा ल्याउनु पर्ने।
अलिक खनेर भरे ल्याउँला न है। बेलुका बोक्नु कि भने फेरि बोकिनँ, बेलुका पनि लिएको हुँदो रहेछ झार टाउनै। अब म बसेँ है, गलेर मर्नु आँट्यो कि जतातिर घाँटी पोलेर के भएको भएको म। यो कुनामा आलु नकुटाएको नि त, त्यो कुना कुना रहेछ। नाक पनि पोलिरहेछ एकदम साह्रो, घाँटी त्यस्तै भइरहेछ। यतिको फलेको है म त भन्छ, मसिनो फले पनि धेरै फल्यो भने हुन्छ। धनियाँ कस्तो ढिलो फुलेको, त्यत्रो अघि फलेको छ धनियाँ, कार्तिकमा हानेको धनियाँ, तल्लो घर अस्ति भर्खर हानेको धनियाँ त फल्नु थाल्छ कि पुसमा हानेको जस्तो हामीले है त्यो। त्यसलाई छिटो पातलो भयो मल। खन्दै यता फाल्नु, म टिप्दै फाल्छु नत्र फेरि अस्ति हाल्नु फेरि फेर्न खन्यो होइन, अनि उता फाल्दै आमाहरूले टिप्नुहुन्थ्यो।
त्यसरी नै फल्छ। तर एक छापभन्दा एक पाथी निक्लिन्छ, एक छापभन्दा
फल्ने ठाउँमा फल्छ क्या आलु। त्यो त माटो पनि हुन्छ होला त्यस्तै। त्यो कुनै कुनै गरामा फल्छ आलु, कुनै गरामा फल्दैन, त्यो थाहा छैन फेरि।
पोहोर पर हाम्रो साल रमेशले भनेको के अरे एक पाथी रोपेको र आलु एक इन्च फल्छ, खतरा भयो। मिलन दाइको चाहिँ 5 पाथी रोपेको र यति यति फल्यो। यति मैले 5 पाथी रोपेको 4 पाथी फल्यो भन्दैको त्यो त धेर पो फल्यो। मिलन दाइको यति यति थियो बेला गर्दा भने त हँसाउँथ्यो
त्यो गरा अनुसार हुन्छ के र हौ, गरा अनुसार कुनै कुनै गरामा फल्छ, कुनै गरामा फल्दैन होला।
होला। हाम्रो ऊ त्यो पल्लोमा नि हामीले मजाले पनि रोप्थ्यौँ तर कहिले फलेन।
हाम्रो त तल्लोमा फलेन है। पोहोर पनि त्यत्रो मल्लाएको, 30-40 भारी मल्लाएको खोइ त।
फलेन
बरु यहाँ फलेको थियो जस्तो लाग्यो मलाई पोहोर पनि।
पोहोर यहाँ राम्रो फलेछ नि, त्यहाँ हेऱ्यो,
यतिमा अनि मामाहरूले आधी बोरा ल्याएको थियो, अनि
त्यहाँ हेरेर यहाँ राम्रो फलेछ
त्यही भएर मलाई फेरि यहाँ रोप्नु मन लागेको, त्यहाँ होस् भनेको मैले। तपाईँले फेरि त्यहीँ तपाईँ त्यही रोप्नुमा खोज्दै थियो।
तर एउटै बिग्रेन रहेछ।
त्यही खुसी लाग्यो मलाई नि। ठुलो पऱ्यो भने हेर त, तास्दाखेरि यति ठुलो आलु ल्यायो, तास्दाखेरि
यो चाहिँ बोट मात्रै रहेछ। यो चाहिँ कत्रो कत्रो बोट थियो, बोटै मात्र रहेछ।
बोटो मात्रै रहेछ त्यो। त्यहाँनिर पनि फलेको होला भन्छु म चाहिँ।
यिनीहरू चाहिँ फलेछ अलिक, एउटा त बोटै मात्र।
ए ऊ फालिदिउँ न, टिपेर जान्छ भने पाराले खान्छ।
मजाले फलेछ, उसो राम्रो छ। बोटै नभएको ठाउँमा पनि काँटो काँटाको खै खै
यतातिर फलेको छ, सुकेको बोटमा फलेको छ
बोट नभएपछि कस्तो छ।
यहाँ।
ए यो त यहाँ माथि पनि फलेछ हेर, यस्तो
त्यस्तो नि हुन्छ, त्यो खानु नि हुँदैन। त्यो पनि लगाइदिउँ न, साह्रो हुन्छ।
फलोस्।
यहाँ चाहिँ फल्छ, यस्तो फल्छ नि, बिस्तारै फल्छ त।
कस्तो हाँस उठ्दो।
ठुल्ठुलो बोटमा फल्छ हौ प्रायः त्यो।
यहाँतिर सब फुलेको देखिरहेको थिएँ, यता तल फुलेर फल्दै गरेको खोइ यो ए फुलिरहेको देखेर माथि चाहिँ फल्छ फल्दैन होला नि, फल्छ तर आजसम्म खाएको चाहिँ छैन भन्थ्यो।
यस्तो फल्छ। त्यहाँ पनि थियो एउटा कोपी सानो, तितो हुन्छ, मिठो हुँदैन त्यो। अर्को जानु त्यहाँ फाल्छु मलाई भिडियोमा पछि कसले देख्छ, कस्तो अल्छी
तिमी घर गएर आऊ,
बोरा लिएर
फोन सोन लिएर जाऊ, अनि बोरा लिएर आऊ। कति निस्केर
खिरे खिरे जानु।
होइन पुरानो चार्ज गरेर आऊ न।
म उता पर पनि देखाउँछु नि त।
ल त्यो चाहिँ गर्दै जाउँ न।
दुइटा फोन लानु, एउटा बोरा कि डोका ल्याउँ हौ।
सबै लग, सबै लग, डोकै लौ न मात्र छ, खाली छ भने
खाली छ नि ढोका, डोका ल्याउँछु है, झार पनि लाउनु मिल्छ माथिबाट।
ल ल
त्यो प्याजको बस सब मैले खाएको यो गोठाला गर्दाखेरि। हाम्रो त अब नि प्याज पनि भएको बेला भएछ हौ, अलिक त पोटी आएको देख्छु,
10 पाथी रहेछ
छैन होला, 6-7 पाती मात्रै होला।
पर्ने रहेछ।
यता त छैन कि, अस्ति मैले खनेको त बाँदरले एक दुई खनेको छ,
तर बोट मात्र रे, बोट मात्र रहेछ।
छैन आलु खास।
बाँदरले यति यति उखाल्दै थियो।
अनि यहाँदेखि सबै खनेको हो बाँदरले, अनि अर्को मैले पनि खनेको छु निकै। आलु चाहिँ डालोमा देख्न सक्नुहुन्छ, थोरै छ, त्यो फल्दैन।
जाउँ
अनि
ब्याकअप लगायो, ब्याकअप।
लाग्छ लाउँछु अब। यति खन्न बाँकी थियो, चाहिँ म सानो बोरा लिएर आउँछु। अनि देख्न सक्नुहुन्छ मेरो यता प्याजको बोट, प्याज चाहिँ मैले रोपेको थिएँ, ठुल्ठुलो छ बोट चाहिँ, राम्रो पनि छ। उता पर बन्दा देख्नुहुन्छ, बन्दा त्यो चाइनिज साग फुलेर यस्तो राम्रो भएको छ नि। यो चाहिँ घाँस चाहिँ, यो चाहिँ साथीहरू। अब चाहिँ म टक्क घर जान्छु, टक्क घर गएर चाहिँ म फेरि आउनेछु। यहाँ ब्याकअप लाउँ।
अब चाहिँ म घर हिँडेँ है,
तिमी आउँदा भरे आइदिने सुनाउनु।
भरे नगरोस् न, पुग्नु टाइम लाग्छ। यो चाहिँ बी देख्नुहुन्छ, बी यो चाहिँ चिटे भेन्टी चाहिँ एकदम मनपर्छ मलाई पनि बुढालाई पनि। त्यही भएर चाहिँ हाम्रो यो यसलाई चाहिँ मैले बुढो बोटलाई चाहिँ जगर्ना गरेर यहाँनिर पानी हालेर राखिरहेको छु। टक्क देख्न सक्नुहुन्छ। अनि खुर्सानी पनि, खुर्सानीको बोट मरे तापनि फेरि पलाउँदैछ, देख्न सक्नुहुन्छ है। टक्कसँगले ऊ पलाउँदैछ फेद फेदमा, देख्न सक्नुहुन्छ। निम्बुको बोट, निम्बु पनि छ हाम्रोमा चाहिँ, यसपालि फल्नेवालामा छ, फुल्दैछ। तपाईँहरूलाई म त पनि देखाउँछु, म निस्किन्छु पहिले माथिल्लो तल्ला। ए खोर्सानी त चाँडै हुँदैछ अब, यो निकै पाइसकेछ, यत्रो रुख आइसकेछ। यसपालि चाहिँ हाम्रो निम्बु फुल्दैछ है, देख्न सक्नुहुन्छ निम्बुको बोट। यसपालि चाहिँ फल्नेवालामा छ निम्बु, थुप्रो फुल्दैछ हौ, राम राम। यता पनि, यहाँ पनि फुलेको छ, उतापट्टि यता पनि फुल्दैछ ऊ, टुसा आउँदैछ। खुर्सानी चाहिँ अब फेरि फल्नेवालामा छ हाम्रो चाहिँ छिट्टो। उता तोरीबारी साग चाहिँ यसपालि सबै फुलेर त्यस्तो भएको छ। अनि यता देख्न सक्नुहुन्छ मेरो बन्दा चाहिँ टक्कसँगले यहाँनिर बन्दा चाहिँ कत्रो कत्रो फलेछ भन्नुहुन्छ भने यत्रो छ एउटा, अर्को यत्रो छ, अर्को चाहिँ यत्रो छ यी बन्दा, अनि अर्को चाहिँ यत्रो छ यी बन्दा पनि फलिरहेछ। टक्क तितेपातीहरू कस्तो राम्रो छ यी टक्कसँगले चाहिँ। अब चाहिँ घरतर्फ लाग्यो। यहाँनिर घर गएर म चाहिँ फेरि आउनेछु यहाँनिर एउटा डोका लिएर। घाँस लसुन चाहिँ सुकेर पुरै यस्तै भएर हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। लसुन चाहिँ टक्कसँगले केराको बोट हाम्रो चाहिँ माछा पोखरी भर्खर माछा चाहिँ धमिल्याएर कता गयो, म आएको थिएँ, म आएको सुनेछ कि, अनि चाहिँ पुरै धमिल्याएको छ माछाले। यो चाहिँ हाम्रो ग्रास कार्प, कमन कार्प छ चाहिँ। अनि यहाँ चाहिँ खोलाको छ, देख्न सक्नुहुन्छ खोलाको माछा छ खोलाको। प्लस मैले अस्ति माइतबाट लिएको कोत्रे पनि छ, कोत्रे पनि यहीँ छ है हाम्रो चाहिँ। टक्क अब घर जाउँ, घर लाग्यो। अब चाहिँ घर गएर चाहिँ म फेरि आउनेछु, तर मोबाइल चाहिँ ल्याउँदिनँ किनभनेदेखि चार्ज सकिएछ। यहाँ चाहिँ मैले पानी भिजाएको थिएँ, मकै छर्नको लागि चाहिँ पानी भिजाउँदैछु। टक्क घर जाउँ, घर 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 घर। चाहिँ म रुद्राको बोट